खान खायो यार, खान।
ओ दिपक दाइ, पैसा दिनु पर्दैन?
पसल पसल आएर पैसा माग्छ यार, तेरो पैसा खाएर भाग्छ।
सधैँ त्यस्तो हुनुहुन्छ, एक दिन होइन दुई दिन होइन, म 3 महिना भइसक्यो।
जाऊ 15,000को लागि यहाँ पसलमा आएर पैसा माग्छ यार, हाम्रो इज्जत छैन। तेरो पैसा दिन्छु भोलि पर्सि, जा।
अनि के हो नि त, घरमा जाँदा नि भेटिँदैन, मोबाइल स्विच अफ छ, 3-3 महिना भइसक्यो। पर्सि चाहिँ फरक नपर्यो नि दाइ, जहिले नि यस्तै भन्ने हो जहिले नि।
ओ उपेन्द्र, खोइ मेरो 15,000?
दिइहाल्छु नि त नि, कहाँ काउन्टर काउन्टर आएर मागिरहेको यार।
कहिले दिन्छ दिइहाल्छु भनेर?
एक दुई दिनमा दिन्छु नि, खाएर भाग्छु र।
खाएर भाग्छु होइन, तिमीले नदिनाले म पनि बेमान भयो। भोलि पर्सि त अनि देऊ है त पैसा।
ल ल हुन्छ ल त।
हरियो साग आयो, 70 रुपियाँ मुठा, ताजा साग आयो साग।
ओ नवीन, नवीन।
हजुर दाइ।
के हो, पैसा दिनु पर्दैन यार?
दिइहाल्छु नि दाइ।
दिइहाल्छु नि भनेर चाहिँ 2-3 महिना भइसक्यो झुलाएर यार। मान्छेले यहाँ कहिले मान्छेको चाहिँ टोकाइ नखाएको मान्छेलाई चाहिँ एउटालाई पैसा दिनु पर्ने, त्यसले चाहिँ ल्याङल्याङ ल्याङल्याङ गरिरहेको छ मलाई यार। ल्याउ छिटो मेरो पैसा।
मेरो पनि एक ठाउँमा आउनु आएकै दाइ, त्यो भएर आएपछि दिइहाल्छु नि हजुरलाई।
अहिले यो खडेरीमा 15,000 यार आफूसँग छैन भए दिन्थ्यो त्यसलाई, नदिएर टोक्या टोकै गरिरहेको छ यार। छिटो ल्याउ मलाई पैसा, कहिले दिन्छौ?
मैले पनि त्यसलाई भनेको छु भोलि ल्याइदिन्छु भने दाइ, भयो भने भोलिसम्म हजुरलाई ल्याइदिन्छु म।
हेर फरक नपरोस् नि फेरि, म त फेरि राम्रो हुन्न यार। सोझो मान्छेलाई सोझो व्यवहार गर्नुपर्छ नि यार।
ल ल दाइ, भोलि लिएर आइदिन्छु।
ओ राजकुमार, पैसा दिनु पर्दैन?
दिइहाल्छु नि तिम्रो पैसा।
कहिले दिन्छु त अनि?
पख न, मेरो नि आउँदैछ, आएपछि म तिम्रो पैसा दिइहाल्छु के।
यही 15,000 त दिइहाल्छु दिइहाल्छु भन्छ यार, कति भइसक्यो?
मेरो आएपछि म तिमीलाई दिइहाल्छु यार, जाऊ यार, अहिले व्यापारको बेलामा यार।
कति दुःख दियो यार मान्छेलाई नि, यस्तो पानीमा यार दौडा दौडा गर्छ यार।
जाऊ जाऊ। दाइ पैसा दिनु।
हे तेरो कति माग्न आइरहेको यार, तेरो पैसा दिइहाल्छु नि यार, खाएर भाग्छ र म?
अनि अस्ति भन्दा 2-3 दिनमा दिन्छु भन्नुभएको थियो त।
मेरो पैसा आएकै छैन, आएपछि दिइहाल्छु नि तेरो पैसा यार।
सधैँ यस्तो यस्तो नगर्नु है दाइ, फेरि मैले जानेको छु नि तपाईँलाई, फेरि
के जानेछस् र तैँले?
जानेको छु नि मैले, जे हो नि जानेको छु।
के गर्छस् र तैँले?
मैले जानेको छु दाइ, जे गर्नु पर्ने मैले थाहा।
के गर्छस् भने के?
समाज उठाउँछु दाइ म।
जान त उठा समाज।
हातले दियो खुट्टालाई दुःख।
धेरै नबोल फेरि भन्दैछु फेरि।
अति नै गऱ्यो यार त्यसले त, त्यसलाई चाहिँ ठेगा नलाइकन कहाँ छोड्छु, समाज नउठाइकन हुँदैन त्यसलाई। टोलेआमा, टोलेआमा,
के भएर?
समाज उठाउनु पर्यो आमा।
के भएर समाज उठाउने हो?
जे हो म भोलि समाजमै भन्छु आमा।
ल भोलि 10 बजे आऊ।
ल म 10 बजी आउँछु आमा भोलि।
कति मोबाइल हेर्छ बुढी यार, त आँखा खराब हुन्छ अहिले, अब आँखा खराब भयो भनिरहेछ।
तपाईँलाई के भयो त?
ल बुढी, त्यहाँ टोले आमाले बोलाउनु भएको अरे, म एकछिन त्यहाँ पुगेर आउँछु, यताउता गर्दै गर है।
बुढी, त्यो राजकुमारले समाज उठाएछ 15,000 नदिएर, म त्यहाँ पुगेर आउँछु है।
मलाई टोले आमाले बोलाउनु भएको छ, म त्यहाँ गएर आउँछु। जहाँ चाहेको छ आफू पनि पढ्नु, भाइलाई नि राम्रोसँग पढाउनु है। ल ल झगडा नगर नि फेरि।
हेर्न बोलाएर रहेछन् कुन्नी टोले आमाले।
टोले आमाले के गर्नु बोलाएर चाहिँ के काम थियो कुनि?
के हो मामा, जङ्गिँदै हिँड्नु भएको त?
15,000 रुपियाँ राजकुमारलाई तिर थियो, 2 महिना भयो थियो, आखिरीमा समाज उठाएर छोडेछ सालेले यार।
जा अब 15,000को लागि तपाईँको लागि समाज उठाएर ल्याएको, केटाहरू बोलाएर थोकिदिउँ क्या त्यसलाई।
होइन, सानो सानो कुरा हो, छोडिदेऊ भन्दा।
होइन मामा, यो त म बोलाउँछु।
होइन, तातो रिस नगर न, अहिले छोडिदेऊ के, पऱ्यो भने गरौँला, छोडिदेऊ अहिले।
होइन त्यसो भए म पनि जान्छु तपाईँसँग।
तिमी गयो भने त्यहाँ कुरो बिग्रिन सक्छ, छोडिदेऊ, पऱ्यो भने म फोन गर्छु तिमीलाई।
ए ल मामा, कल गर्नु है त।
ल ल।
टोले आमा ढोक गरे,
भाग्यमानी भए बस्न त्यहाँ।
किन बोलाउनु भयो होला?
अनि थाहा भइहाल्छ नि, चुप लाएर बस्न नि एकछिन।
टोलेआमा ढोक अरे।
बाँकीमा भयो ल।
किन बोलाउनु भएको थियो होला?
अहिले थाहा भइहाल्छ नि तिमीलाई, बस न।
दिपकले कति टाइम लाग्यो त नि अहिले?
आउला नि अहिले।
टोलेआमा दर्शन।
ल ल उठ उठ उता बस, नाटक गर्छ धेरै। के हो कुरो भन्।
आमा, यो दिपकले मेरो पैसा लिएर गएको 2-3 महिना भइसक्यो, पैसा दिएन। यो पैसा मलाई 15,000 जसरी निकासा गरिदिनु पर्यो। मेरो त्यति हो कुरो।
किन नदिएको यसको पैसा?
मेरो पनि यो नवीनले 15,000 लगाएको 3 महिना भइसक्यो, पैसा दिएको छैन। यसले दिला र तिमीलाई भनेको दिए छैन, त्यही भनेको अहिले यहाँ समाज उठाएको छ सानो कुराको लागि नै। नवीनले मलाई 15,000 दिएपछि दिइहाल्छु नि मैले।
किन नदिएको त पैसा?
मेरो पनि आमा यो उपेन्द्रसँग 15,000 लिन छ, उसले नि दिएको छैन। अब उसले दिए दिन्छु भनेको हो, दिनै पाएन। उसँग छ लिन, उसँग माग्नुपर्छ।
पैसा दिएको छैनौ तिमीले?
मलाई त राजकुमारले दिएको छैन 15,000 रुपियाँ। अनि मैले नि यताबाट दियो भने यता दिउँला भनेको, उसले दिँदै दिँदैन। 2-3 महिना भइसक्यो घुमा घुमाइ गर्छ। अनि दिए पो मैले नि यता दिन्थेँ त, उसले दिँदै दिँदैन।
पैसा दिएनौ तिमीले?
यो दिपकले दिँदै दिँदैन, जति माग्दा पनि। दिपकले दिए पो मैले दिने उसलाई।
ल 15,000 यता पैसा आएको मलाई दिने।
ला अबदेखि बाटा बाटा आएर ल्याङ ल्याङ गर्ने होइन नि, फेरि विचार गर्ने फेरि भनिदिएको छु मैले।
पैसा पाइहाल्यो, अब किन गर्ने जाऊ।
तैँले सिकाउनु पर्छ म जानेर बस्ने भनेर।
मेरै अगाडि झगडा होइन, तिमीहरू चुप लाएर बस।
ल उपेन्द्र, तिम्रो पैसा 15,000। अबदेखि हिसाब क्लियर तिम्रो र मेरो।
ल नवीन, त्यही होइन भयो नि। अब बाटो बाटोमा फेरि आएर किचकिच गर्ने होइन नि।
ल ल गर्दिनँ किचकिच, आफ्नो पैसा पाएपछि किन किचकिच गर्ने हो र? ल नि दाइ पैसा, अबदेखि बाटो बाटोमा किचकिच चाहिँ नगर्नु है दाइ।
पैसा पाइहाले किन किचकिच गर्छु र तिमीले?
भयो नि, हिसाब मिल्यो नि।
लौनुहोस् टोलेआमा तपाईँको पैसा।
हामी त आपसमा लडेका मात्रै रहेछौँ त।
पैसा त यहीँ रहेछ त।